मलाई राम्रोसँगले खबर गर्नुपर्छ नि। मैले कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट पनि हुँदैन, कन्ट्याक्ट बिन गर्छ। जतिखेर मैले फोन गरे पनि पुरा बन्द गरिदिन्छ। बच्चा बिराम भयो भन्दा पनि तेरो शरीर बेचेर बच्चा पढा भन्छ, बच्चालाई उपचार गर भन्छ। मैले शरीर बेचेर यतिसम्म मैले यस्तो गरेको पनि थिएन, मैले त्यस्तो गर्नु पनि नपरोस्। म हरिबिजोग गरेर बसेको छु, कोठामा पनि राम्रो तरिकाले बसेको छुइनँ। अब मलाई यस्तो गाह्रो भइरहेछ भन्दा पनि उनीहरूले दिँदैन। मैले बच्चा कसरी पढाउने, मैले कोठा भाडा कसरी तिर्ने? हेर्नु सर, म यस्तो बिजोग गरेर बसेको, बिहे गरे पनि मैले होइन दुइटालाई राम्रोसँगले मिलाएर राखे हुन्थ्यो भनेर मेरो धारणा थियो। म त उसँग अब जिन्दगी बित्दैन, किन भन्नु भने अब धेरै पीडामाथि पीडै भइसक्यो मलाई, अति भन्दा पनि अतिचारै गरिसक्यो। अब कहिले विदेशबाट एक रुपियाँ खर्च पनि हाल्दैन।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म तपाईँको साथमा छु राज। आजको विशेष संवादलाई हामीले एकजना व्यक्ति विशेष कुराकानीलाई जोड्ने प्रयास गरेको छौँ। उहाँ हुनुहुन्छ बिन्दु राणा मगर। उहाँसँग एउटा यस्तो व्यथा छ जसको व्यथाको कारणले उहाँको आफ्नो एउटा बच्चाले पनि भोगिराख्नु भएको छ। खासमा के भएको हो त्यो बारेमा आज हामी चर्चा गर्नेछौँ, खोज्ने प्रयास गर्नेछौँ र दर्शकको सामु ल्याउने प्रयास गरेको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। खासमा के भएको?
के भयो भन्दाखेरि विदेशबाट आएँ होइन, विदेशबाट आएँ 7 बजी मलाई लिनु बोलाएँ चाबेलमा कार्तिकको 6 गते। 6 गते बोलाएपछि म लिएर आएँ, कोठामा लिएर आएपछि बस्यो होइन, बस्यो। अब 9 बजी मैले घरमा पुर्याएँ होइन, कोठामा पुर्याइसकेपछि ल हुन्छ बस्छु भनेर बसेँ, तर केही लिएर आएन होइन, केही लिएर आउनु भएन। विदेशको खै सामान भन्दा पनि छैन भने होइन, छैन भन्दाखेरि अब कहाँ लग्यो के गर्यो भन्दाखेरि मलेसियाको एयरपोर्टमा दिन जाऊ भन्नुभयो।
अनि विदेश चाहिँ तपाईँहरू दुईजनाको सल्लाहबाटै श्रीमान जानुभएको थियो कि उहाँ आफै जानुभएको?
सल्लाहबाटै गएको, सल्लाहबाट अब मैले किनकि सोलुबाटै मैले 2 लाख 2 लाख र 1.5 लाख रुपियाँ मैले पैसा लिएर आएर मैले पठाएको हो त्यसरी होइन। 1,70,000 मैले मेन पावरमै बुझाएर मैले कार्तिकको 1 गतेको दिन आएर मैले बुझाएँ। यो 8 महिनाको पेटमा हुँदाखेरि मैले त्यस्तो गरेर बुझाएर मैले विदेश पठाएँ। विदेशबाट खर्च पनि नहेर्ने। अब मैले बच्चा बिराम हुँदा पनि बच्चा त्यस्तो बिराम छ सिकस्तै भनेर मैले फोटो हाल्दा पनि तेरो शरीर बेचेर बच्चालाई उपचार गर भने, बच्चा पढा भने मैले त्यस्तो गर्नु सक्दिनँ। हेर्नु, म किनकि पीडितमै छु, मैले किलो किलो चामल ल्याएर खान्छु, मैले किनकि राम्रोसँगले आउँछ होला भनेर मैले राम्रै गरेर राखेको थियो। तर कार्तिकको 6 गते 2:45 बजीदेखिको हराएको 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 कन्ट्याक्ट बिन भइरहेछ। घरबाट नि घरको मान्छेहरूसँग पनि कन्ट्याक्ट गरिसक्यो, कन्ट्याक्टमा नि आएन। अब उताबाट आउँछ भनिरहेछ होइन, आउँछ भनिरहेछ, तर कन्ट्याक्ट उनीहरूले बिन गरिरहेछ। जतिवटा अब जति नम्बर पाएर न जतिवटा नम्बर मैले फोन गरेँ फोन चेन्ज गरिदिन्छ उनीहरूले।
अनि श्रीमान चाहिँ तपाईँबाट कन्ट्याक्टमा नरहनु भएको, सम्पर्क नरहनु भएको कति भयो?
सम्पर्क भइसक्यो अब, किनकि 6 महिना 10 महिना भइसक्यो। कार्तिकको 6 गते आएको, 6 गतेले कति हुन्छ अहिले 10 महिना पुगिसक्यो, 10 महिना कन्ट्याक्ट बिन।
अनि तपाईँको सासू ससुरा श्रीमानको कोही आफन्तहरूले के भन्नुहुन्छ तपाईँलाई?
आफन्तले के भन्छ नि, आउँछ हुन्छ बस्छ भन्छ नि। उनीहरूले के भन्छ नि, उनीहरू त छ भन्छ, काठमाडौँ भ्यालीमै छ भन्छ, तर कहाँ छ के छ अब सम्पर्क बिन छ। मैले कन्ट्याक्ट गरिदेऊ, मलाई यस्तो गाह्रो भइरहेछ भन्दा पनि उनीहरूले दिँदैन। किनकि आउँछ मात्रै भन्छ, आउँछ मात्रै झुलाइराख्छ। मैले बच्चा कसरी पढाउने, मैले कोठा भाडा कसरी तिर्ने? हेर्नु सर, म यस्तो बिजोग गरेर बसेको छु, पीडित भएर बसेको छु।
अनि तपाईँलाई के लाग्छ आफ्नो श्रीमानले छोड्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ? त्यस्तो अधिक सम्पर्क नआउनुको कारण केही छ त्यस्तो?
सम्पर्क नआउनुका कारण अब बिहे गरेर बसेको होला होइन। बिहे गरे पनि मैले होइन दुइटालाई राम्रोसँगले मिलाएर राखे हुन्थ्यो भनेर मेरो धारणा थियो, तर उनीहरूले मिलाएर राख्नु नसकेर त लुकेर बसेको होला नि, भागेको होला नि। तर कान्छी ल्याएको भए पनि अब अर्कै ल्याएको भए पनि आएर राम्रोसँगले मसँग गफ गरेर बसे केही फरक पर्दैन थियो। मैले लिए पनि भनेको थियो, मैले लिएर आउनु, ल्याएको छ भने तपाईँको भाइले ल्याएको छ भने लिएर आउनु भनेर मैले उसको दाइलाई पनि खबर गर्दा उसको दाइले पनि भन्यो हुन्न भने, छैन यहाँ आएकै छैन, हामीसँग कन्ट्याक्ट छैन भन्छ। तर दाइहरू भाइहरूसँग सबै कन्ट्याक्ट छ, तर मसँग मात्रै छैन। सबै घरतिर पनि सबै सासू ससुराहरूसँग सबै कन्ट्याक्ट छ, तर भन्दैन, उनीहरूले बताउँदैन। म कतिचोटि मैले कति खबर गरेँ, म कति गएँ, तर म यस्तो पीडा भएर बसिरहेको छु भन्दाखेरि अब के भन्छ उनीहरूले वहाँबाट, ल आइज न त बस भन्छ। बसेर मात्रै हुँदैन अब, किनकि बच्चाको भविष्य बिगार्नु मिल्दैन हामीले पनि। ज्यान
अनि त्यो सासू ससुरा अथवा आफ्नो श्रीमानलाई के भन्न चाहनुहुन्छ यदि हामीलाई हेरिराख्नु भएको छ भने?
चाहना त म के भन्छु नि, अब एकचोटि अब सम्पर्कमा आइदिए हुन्थ्यो भनेर मैले किन चाहना गर्दैछु, तर सम्पर्कमा आएर अब उनीहरूले मिलाएर राख्नु पर्यो होइन। अब किनकि बच्चाको भविष्य नबिगारिदियोस् त्यति हो। मैले भविष्य बिगारेपछि बच्चा आफू त बिग्रियो बिग्रियो, बच्चाहरूको पनि किन बिगार्ने भनेर मैले खोज तलास गर्ने धारणा गरेको हो। मैले त्यस्तो प्रयास गर्दैछु।
तपाईँको आफन्तहरू, बुढाको आफन्तहरू अहिले सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमा कोही छैन अहिले, सब बिन कन्ट्याक्ट बिन गरिरहेको छ। अहिले मोबाइल चेन्ज गरेको छ, मोबाइल स्विच अफ गरेको छ नयाँ। अब पुरानो नम्बर थियो मैले चलाइरहेको थिएँ, अब मैले किनकि फोन गरेर नि त्यो नम्बर पनि स्विच अफ छ, किनकि बहिनीसँग एउटा थियो त्यो पनि स्विच अफ छ, बहिनीसँग पनि कन्ट्याक्ट बिन छ, उसको बहिनीसँग पनि, केटाको बहिनीसँग पनि। अहिले कोही छैन मसँग, कन्ट्याक्ट बिन छ।
अनि तपाईँको चाहना चाहिँ के त? सही श्रीमान र तपाईँको श्रीमानको परिवारबाट तपाईँको चाहना के, तपाईँको इच्छा के, के गर्न चाहनुहुन्छ? तपाईँ उहाँसँग सँगै बस्न अथवा डिभोर्स खोजिराख्नु भएको छ, के हो?
म त उसँग अब जिन्दगी बित्दैन, किन भन्नु भने अब धेरै पीडामाथि पीडै भइसक्यो मलाई, अतिभन्दा पनि अतिचारै गरिसक्यो। अब कहिले विदेशबाट एक रुपियाँ खर्च पनि हाल्दैन, एक रुपियाँ खर्च पनि पठाइन, त्यत्रो दुःख गरेर मैले पठाएँ होइन। अब कोठा भाडा पनि तिर्दिन्छु भनेर अब 2 लाख 1.5 लाख रुपियाँ त्यहाँ तिर्नु सकेन, अर्कोले तिर्दियो होइन। तिरेर ल्याइसकेपछि म भक्तपुर गएर बसिरहेको छु। अब दिनको अब दिनमा 100 100 500 त हुन्छ नि दिनको। अब मैले एक दिन काम गर्छु, 2 दिन बस्नुपर्छ, त्यस्तो गरेर मैले कोठा भाडा पनि तिर्नु सकेको छैन मैले, किनकि बच्चा पढाउने खर्च, बच्चाको स्कुलको फिस पनि तिरेको छैन मैले, अहिले 3-4 महिना भइसक्यो। मैले त्यही भएर उसको आफन्तलाई खोजी गर्दा पनि आफन्तले कहिले भन्दैन, बताउँदैन, त्यही भएर
उहाँबाट अन्तिममा के चाहनुहुन्छ? तपाईँ सम्पत्ति चाहिराख्नु भएको छ कि अथवा उहाँबाट छुट्न चाहिराख्नु भएको छ?
म त छुट्ने नै हो।
उहाँलाई चाहिँ छुट्नको लागि चाहिँ उहाँलाई सम्पर्कमा बोलाइराख्नु भएको?
सम्पर्कमा बोलाइराखेको हो, तर बच्चा एकदम बच्चालाई अब अंश दिलाउनु पर्यो, उसको बाबाको अंश त चाहियो नि, छोरीलाई चाहियो। मैले त्यही भएर त्यही खोजिरहेको छु, तर मेरो सामानहरू फिर्ता दियोस्, म त्यही चाहन्छु। किनकि अब धेरैभन्दा धेरै अति नै गरिसक्यो, अब मलाई धेरै पीडित भइसक्यो, अब किन भन्नु।
उहाँले यदि हेरिराख्नु भएको थियो भने उहाँलाई एक शब्दमा के भन्नुहुन्छ?
अब उसले हेरेको हो भने होइन, मलाई राम्रोसँगले खबर गर्नुपर्छ नि। मैले कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट पनि हुँदैन, कन्ट्याक्ट बिन गर्छ। जतिखेर मैले फोन गरे पनि पुरा बन्द गरिदिन्छ, होल्डमा राखिदिन्छ। त्यसरी अब बच्चा बिराम भयो भन्दा पनि, बच्चा बिराम भयो भन्दा पनि तेरो शरीर बेचेर बच्चा पढा भन्छ, बच्चालाई उपचार गर भन्छ। मैले शरीर बेचेर यतिसम्म मैले यस्तो गरेको पनि थिएन, मैले त्यस्तो गर्नु पनि नपरोस् भनेर म गएँ त्यो दिदीसँग। दिदीले मलाई भने लिएर गएँ, गएर मैले सब
अहिले चाहिँ तपाईँ कहाँ र कसरी बसिराख्नु भएको छ?
अहिले म त्यो दिदीहरूले लानुभयो, म बसिरहेको छु। तर म हरिबिज गरेर बसेको छु, कोठामा पनि राम्रो तरिकाले बसेको छुइनँ। अब अहिले ल्याउँछु, अब 1 किलो चामल ल्याए भोलि के खानुहुन्छ, त्यस्तो हुन्छ मेरो। अब जान परारमा पनि कसैले नहेरिसकेपछि त्यस्तै हुन्छ। अनि मैले किनकि बुढालाई पनि, किनकि मेरो श्रीमानलाई खबर गरेँ, त्यत्रो खबर गरेँ, उसको आफन्तलाई त्यत्रो खबर गरिसक्यो, मलाई एक थोप पनि खबर नै दिँदैन। अब छ चाहिँ भन्छ, काठमाडौँ भ्यालीमै छ भन्छ, तर मलाई देखाउँदैन। कोठा यहीँ छ भन्छ, काठमाडौँमा यहीँ भन्छ, त्यहीँ भन्छ, पुरा देखाइदिन्छु भन्छ। उसको मान्छेहरू आफन्त कुनै कुनैले त्यो पनि देखाउँदैन, तिनीहरूले सबैले स्विच अफ गरेर बसेको छ। हेर्नु सर,
अनि सासू ससुरालले तपाईँलाई सहयोग गरिराख्नु भएको छैन त्यस्तो केही?
छैन, केही छैन। त्यस्तो सहयोग गर्ने हो भने म यस्तो पीडित भएर बस्दिनँ थियो होला, तर उताबाट नि हेर्दैन, अहिलेसम्म हेर्नु सकेको छैन। तर उनीहरूले चाहिँ सकेसम्म आफूसँग भए पनि उनीहरूपट्टि नै तान्नु खोजिरहेको छ। तर ऊ त्यो अब किनकि अब यसले छोडे त हुन्थ्यो, अब त्यो चाहिँ ल्याउनु पाए त हुन्थ्यो भन्ने उनीहरूको धारणा होला। तर म जसरी भए पनि कन्ट्याक्टमा आयो भने राम्रोसँगले भन्नु।
अनि श्रीमानको चाहिँ कहाँ बस्नुहुन्छ, कुन जिल्लाको हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
दैलेख जिल्ला, दैलेख सुर्खेत, सुर्खेतै माथि नमुले बजार हो, नौगढ।
उहाँको नाम चाहिँ?
उहाँको नाम सुभाष थापा, थापा होइन रेगाम मगर हो, सुभाष रेगाम मगर हो।
उहाँले पहिला नेपालमा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँसँग कसरी?
युनियनमा काम गर्नुहुन्थ्यो। युनियनबाट अब कन्ट्याक्ट गरेर आयो, किन ढाँट्ने र कन्ट्याक्ट गरेर आयो, एकल फोनमै कन्ट्याक्ट गरेर आयो होइन। अनि मैले जाऊ घरमा जाऊ, किन यहाँ बसेको भने मेरो भाइ पनि थियो कपनमा, कपनमा हुँदाखेरि आयो, एकल फोनकै भरमा आएर मसँग बस्यो होइन। बसिसकेपछि के बिरामी थियो, मैले लास्टै उपचार पनि गरेर मैले हेल्पिङमा लगेर मैले इमर्जेन्सीमा लगेर नि आइसियुमा राख्यो। आइसियुमा मैले 95,000 मैले तिरेर त्यसलाई उपचार गरेर बाहिर पठाएको हेर्नु। अब बच्चा आएपछि अब बच्चा छ, के गर्ने कसो गर्ने भन्दाखेरि अब राम्रै तरिकाले म गर्ने हो, राम्रैसँगले बस्ने भने मलाई घरमा लगेर सबै जन्म दर्ता र बिहा दर्ता सबै गरिदिन्छु भनेर लगेर बिहा दर्ता गरिदियो। मैले जेठा छोरो आएर बिहा दर्ता गरिदियो। बिहा दर्ता गरेर अहिले विदेश पठाएँ। विदेशमा पनि सुत्रिन्छ, भाइलाई पठाएँ विदेश भनेर भन्यो, मैले नपठाएको थियो। उसकै घरबाट उसकै घरको जबरजस्तीले घरमा विदेश पठाइदिएँ, विदेश पठाइदियो भने मैले विदेश पठाइदिएँ। त्यत्रो दुःख गरेर अब ऋण खोली खोली विदेश पठाइदियो। घरबाट नि उनीहरूले पनि सहयोग पनि गर्दैन। अहिले बच्चा बिराम भएर मैले कल गरेँ भने फोन लाग्दैन, कुनैको फोन सोन लाग्दैन। फोन बल्ल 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 अर्कैको नम्बरमा लाग्यो भने पनि अब यहाँ कोही छैन, कसले हेर्छ र, को हो र, के हो भनेर त्यसरी ढाँट्ने छल्ने गर्छ।
हामी अन्तिमतिर छौँ दिदी, अन्तिममा उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अनुरोध के गर्ने अब उनीहरूले अब किनकि मैले यति बोलिसकेपछि यति चाहना गरिसकेँ, उनीहरू सम्पर्कमा आए हुन्थ्यो भनेर मेरो चाहना छु। सम्पर्कमा आइदियो हुन्छ, सम्पर्कमा आएर अब कुरा गऱ्यो भने हुन्छ।
धन्यवाद दिदी।
अनि यति पिर गरिरहेको छ अब बच्चा पो मैले कसरी पढाउने के गर्ने भन्ने चाहना छ। अब बच्चा पढाउनुको लागि उसको बुवा आमा बुवा घरका जानु पर्यो भने सम्पर्कमा आइदियो हुन्थ्यो भन्ने मेरो धारणा छ।
हस् दिदी, हस्। दर्शकवृन्द, तपाईँले हेरि नै राख्नुभयो एकजना बिन्दु थापा मगर, सुभाष थापा मगर उहाँको श्रीमान, उहाँ चाहिँ सम्पर्कविहीन 10 महिनाबाट हुनुभएको छ। उहाँले आफ्नो श्रीमानलाई खोजिराख्नु भएको छ। दर्शकवृन्दसम्म हामीले पुर्याएर उहाँको श्रीमानसँग चाँडै नै भेट होस् र एउटा राम्रो जीवन सुरुवात होस् भन्ने शुभकामना दिन चाहन्छौँ भन्दै आजको कार्यक्रमबाट म पनि तपाईँहरूबाट छुट्न चाहन्छु। हस्त नमस्ते।